लाज मान्नु परेन? जे पाए त्यही बोल्ने। उप प्रधानमन्त्री गृहमन्त्री जस्तो मान्छेले गरे भइगयो नि त। कसले रोकेको छ? हामीले रोकेका छौँ? थाहा छैन, मलाई थाहा छैन। थाहा नभएको कुरा उहाँलाई थाहा होला, कसले लिएर आयो उहाँले भन्नु पर्यो नि। तपाईँलाई मैले गाली गरेर हुन्छ, कुटेर हुन्छ, मारेर हुन्छ? मैले पाउनको लागि राजनीति गरे भए मैले राजनीति छोडिदिन्थेँ, मैले पाउनको लागि गरे होइन। रवि लामिछानेलाई भगवान मानेछ नि त, के राम राज्य स्थापना भयो यो देशमा? विकास हामीले बाहेक कसले गरेको छ यहाँ? नेपालको लार्जेस्ट पार्टी जनस्तरमा घट्दै तपाईँले भनेर घट्छ होइन? च्यात्या लुगा लाउँथे।
त्यो त समयसँग।
एकछिन यहाँ सुन्नुहोस्, सुन्नुहोस्, यथार्थलाई सुन्नुहोस्, आकाशमा नउड्नुहोस्। माओवादीले हामीलाई काम गर्न दिएन, हामी भर्खर सुरु गर्दै थियौँ। यहाँ आएपछि रातारात सब चिज हुन्छ भन्यो, भयो त के? 62-63को आन्दोलनपछि उहाँहरूले के गर्नुभयो? तपाईँहरू अहिलेको नयाँ जेनेरेसन हावा कुरा बढी गर्यो के? हुँदैन युरोप अमेरिका, भारतमा युपीमा के छ हालत, अहिले पनि खाली खुट्टा हिँड्छन्।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यो आरोपमा जुन उहाँले भन्नुभयो नि, गगन थापा सरासर महामन्त्रीलाई के भन्नुभयो भने उहाँले चाहिँ सूचना बेच्ने काम गर्नुहुन्छ भन्नुभयो नि, यो कतिको ठिक छ?
प्रमाणित गर्नु पर्यो के? मैले अहिले तपाईँलाई जे भन्दै पनि हुन्छ, भनिदिउँ, प्रमाणित गर्नु परेन। प्रमाणित गरे भइगयो नि त। सूचना बेच्ने काम गरेछ भने प्रमाणित गरेर देखाउनु पर्यो। त्यो बौलाहटपन हो के? उहाँलाई चाहिँ उहाँले आफू एउटा हामीले साधारण कुरा, कुनै ठुलो कुरा पनि उठाएको होइन कि के हो भने एउटा चाहिँ दोष हिजोको दिनमा पनि हामीले त उहाँलाई रिजाइन गर्नुहोस् भन्यो भने भनेका छैनौँ होइन? र चाहिँ म त मेरो कुरा गर्नुहुन्छ भने अधिकार सम्पन्न छानबिन समिति बनाउनुपर्छ भन्ने हो। तर कङ्ग्रेसले चाहिँ साधारण कुरा हिजोको दिनमा जे कुरा भइरहेको थियो, केही कुरा उठेपछि त्यसमा पनि जिम्मेवारी पदमा भएको देशको उप प्रधानमन्त्री गृहमन्त्री जस्तो व्यक्तिमाथि क्वेसन उठेपछि उहाँले त्यसलाई चाहिँ सहज गरिदिने उहाँको कर्तव्य हो। उहाँले केही गर्नु भएको छैन भने छानबिन समिति बनाउन के को समस्या भयो त होइन? उहाँले अरूलाई गाली गरेर, गलौज गरेर, के अरे चाहिँ दोष देखाएर भएन नि। उहाँ त कारवाही गर्ने ठाउँमा हुनुहुन्छ, लाज मान्नु परेन? जे पाए त्यही बोल्ने उप प्रधानमन्त्री गृहमन्त्री जस्तो मान्छेले।
त त्यस्तो भन्ने हो भने तपाईँहरू पनि सरकारमा हुँदाखेरि रवि लामिछानेको भयो नि त,
त्यो कुरा पुरानो कुरा छोड्नु न, अहिले हामीले उठाएको कुरा ठिक छै छैन त्यो भन्नु न।
त्यति बेलामा पनि उठाउन सक्नु।
त्यति बेला कुरा छोड्नु, अहिले उठायौँ हामीले। नचाहिने कुरामा तपाईँहरू डिबेट गर्नुहुन्छ कि? अहिले हामीले जे कुरा उठाएको छ त्यो ठिक चाहिँ छैन, छैन भन्नु नि त तपाईँले।
त्यो उहाँको मात्रै कुरा होइन कि प्रकरणको कुरा गर्ने हो भने त कङ्ग्रेसका एमाले माओवादीका पनि छन् नि त।
के रे
प्रकरणकै कुरा गर्ने हो भने त सबै पार्टीको त।
प्रकरण उठे बेला भएको छ त। हिजो माओवादीको चाहिँ के अरे जनार्दन शर्मामा पनि भयो, कङ्ग्रेसको चाहिँ के छ भने रामशरण महतमा पनि भयो, चाहिँ एमालेको चाहिँ भरतमोहन अधिकारीमा पनि भयो। प्रकरण उठेपछि हुन्छ। यो नयाँ कुरा के भन्छ, के छ र?
उहाँले एउटा कुरा के पनि भन्नुभयो भने मलाई छानबिन हुन्छ भने कङ्ग्रेसमा पनि छानबिन हुनुपर्छ।
गरे भइगयो नि त उहाँले,
जस्तो यो त्रिचन्द्र कलेजको कुरा गर्नु,
गरे भइगयो नि, गरे भइगयो नि, गरे भइगयो नि त।
रातो पासपोर्टको कुरा गर्नु
कसले रोकेको छ? हामीले रोकेका छौँ?
भनेपछि कुनै पनि यो सबै यो मिथ्या मात्रै हो।
ए बाबा, कारवाही गरे भइगयो नि। कारवाही गर्ने ठाउँमा उहाँ हुनुहुन्छ, हामीले रोकेका छौँ कारवाही गर्न? हिजोको दिनमा पनि हाम्रो चाहिँ के छ भने उहाँहरूले चाहिँ कम्युनिस्टहरूले आफ्ना नेताहरू जति जोगाउनु भयो, हाम्रो नेतालाई थुन्नुभयो। हामीले त केही भनेनौँ, हामी त त्यही छानबिनकै दायरामा छौँ त। अहिले पनि मुद्दा चलिरहेछ।
तपाईँले पहिला पनि भन्नुभएको थियो हामीले प्रधानमन्त्रीको अफर लगेर गएको होइन भनेर, तर हिजो उहाँले के भन्नुभयो भने देउता सम्झेर भन्नुहोस् मलाई तपाईँहरूले प्रधानमन्त्री अफर गरेको हो कि होइन भन्नुभयो।
त्यसको के औचित्य छ? त्यसको औचित्य पुष्टि गर्नु न।
उहाँले के भन्न खोज्नुभयो भने
उहाँले के भन्नु खोज्नु त्यो मतलब कुरा भएन के।
म पुरै कुरा भन्छु,
पुरा हेर्नु, यहाँ सुन्नुहोस्, पुरा कुरा गर्न जरुरी छैन कि। तपाईँहरू नचाहिने कुरामा बढी डिबेट गर्नुहुन्छ के। पार्टीको केन्द्रीय समिति, कार्य सम्पादन समिति, संसदीय दलले निर्णय गरेर प्रस्ताव लिएर गएको त छैन होइन? यत्रो ठुलो पार्टीमा कसले कहाँ के कुरा गर्यो, गर्यो होला गरेन होला, मलाई त थाहा छैन। गरेको भए पनि के आपत्तिको कुरा भयो? अहिले हामीले जे कुरा उठाएका छौँ त्यो कुरा जायज छ कि छैन त्यो कुरा भन्नु न। उहाँले भन्नु पर्यो, तपाईँहरूले भन्नु पर्यो, जनताले भन्नु पर्यो, यो हामीले उठाएको कुरा जायज हो कि होइन?
जायज छ, मैले त्यो जायज छैन भन्न खोजेँ होइन कि, तर त्यो कुरा पनि रहेछ नि त।
थाहा छैन, मलाई थाहा छैन। थाहा नभएको कुरा उहाँलाई थाहा होला, कसले लिएर आयो उहाँले भन्नु पर्यो नि।
म गएको छैन।
अब जे भयो भने उहाँको आरोप सुन्दाखेरि चाहिँ कङ्ग्रेसीले चाहिँ बढी सूचना बेच्दो रहेछ भन्ने एउटा म्यासेज त भयो नि त।
उहाँहरू यहाँ सुन्नुहोस्, उहाँहरू अरूलाई गाली गलौज गरेर आउनुभएको हो। उहाँहरूले यो देशको परिवर्तनमा केही ठुलो उहाँहरूको कुनै योगदान पनि छैन। र चाहिँ के छ भने उहाँहरूले अरूलाई गाली गलौज गरेर नो not again भनेर आउनुभयो। उहाँहरू चाहिँ सत्तामा जानको लागि उहाँहरू चाहिँ भोट हाले हाले हुनुहुन्छ पुराना मान्छेलाई। त्यतातिर सोध्नु नि तपाईँ, होइन? गाली गरेर हुन्छ? तपाईँलाई मैले गाली गरेर हुन्छ? कुटेर हुन्छ? मारेर हुन्छ? प्रमाणित गर्नु पर्यो के। यदि उहाँ निर्दोष हुनुहुन्छ भनेपछि उहाँले चाहिँ यो संसदीय समिति बनाउनलाई के समस्या भयो त? समस्या चाहिँ के भयो त्यो भन्नु पर्यो नि।
अब ठिक छ, यो आरोप लगाइराख्दाखेरि जस्तो रासोपाका सांसदहरूले यदि हाम्रो सभापतिलाई आरोप पुष्टि भयो भने चाहिँ आरोप लगाएको हामी पार्टी नै छोडिदिन्छौँ, राजनीति छोडिदिन्छौँ भनेको छ नि।
त्यो उहाँहरूको कुरा हो।
जस्तो कङ्ग्रेसले त्यो गर्न सक्छ कि सक्दैन भन्ने कुरा
हामीले त्यो भने पनि छैनौँ, हामीलाई त्यो मतलब पनि छैन। उहाँहरू राजनीतिमा किन आउनुभयो, किन छोड्नुहुन्छ, उहाँहरूले जान्ने कुरा हो। हामी त एउटा मिसन यो देशका लागि, जनताका लागि, यो देशका जनतालाई अधिकार सम्पन्न बनाउनको लागि हिजो राणा शासन भएको बेला चाहिँ के छ भने हामी मान्य हुन, मन्त्री हुन, प्रधानमन्त्री हुन हाम्रो नेताहरूले यो पार्टी खोलेको होइन के। यो देशका जनतालाई, हिजो यो देशमा रैती थिए, यो देशका जनतालाई रैतीलाई नागरिक बनाउनको लागि नेपाली काँग्रेस खोलेको हो। र हामी राजनीति केही पाउनको लागि गरे होइन। मैले 40 वर्ष भयो मेरो विद्यार्थी राजनीतिदेखि यहाँसम्म रवि लामिछाने जस्तो नेता चाहिँ मान्छे चाहिँ उप प्रधानमन्त्री हुन, गृहमन्त्री हुने भएपछि मैले पाउनको लागि राजनीति गरे भए मैले राजनीति छोडिदिन्थेँ। मैले पाउनको लागि गरे होइन, देशका लागि गरेको, जनताका लागि गरेको होइन।
कङ्ग्रेस
त्यसकारण म गरिरहेको छु। होइन भने यो देशका जनता होइन चाहिँ रवि लामिछानेलाई भगवान मानेछन् त के राम राज्य स्थापना भयो यो देशमा? 100 दिन पुग्न लाग्यो त रवि लामिछाने प्रधानमन्त्री भएको? भ्रष्टाचार नियन्त्रण भयो, सुशासन कायम भयो,
जस भ्रष्टाचारका फाइलहरू म खोल्छु भन्दै हुनुहुन्छ।
खोले भयो भने खोल्छु होइन, खोल्नुहोस्, फटाफट खोल्नुहोस् के, हामीले रोकेका छौँ, फटाफट खोल्दै गर्दै जानु पर्यो। तर महराजीलाई छोड्नु भएन के, होइन? एमालेका मान्छे, कम्युनिस्टका, माओवादीका मान्छे, रासोपाका मान्छेलाई चाहिँ छोड्नु भएन, उहाँहरूलाई पनि फटाफट खोल्नुहोस् भनेको
ठिक छ, यो प्रकरणको कुरा गर्दाखेरि विशेष गरी हुन त गिरिबन्धु टी स्टेटको कुरा पनि आइरहेछ, त्यो कुरा चाहिँ उठाउनु भएन, किन कङ्ग्रेसलाई नै टार्गेट गर्नुभयो उहाँले भन्ने कुरा पनि आइरहेछ नि त।
हो।
यसमा चाहिँ के देख्नुभयो?
उहाँले त्यही त, त्यो त सिधा छ त, त्यो सिधा छ। उहाँ अहिले चाहिँ कम्युनिस्टहरूसँग मिलिराख्नु भएको छ, हामीलाई टार्गेट बनाउनु भएको छ, होइन? कम्युनिस्टका कुराहरू, गिरिबन्धु टी स्टेटदेखि लिएर धेरै कुराहरू छन्, अघि पनि मैले भने होइन। त्यो उहाँ महरालाई छोड्नुभयो त, उहाँ ठुलो न्यायाधीश पनि उहीँ, सरकार पनि, कार्यपालिका पनि उहीँ, न्यायपालिका पनि उहीँ, जे पनि यो उहाँलाई ठिक लागेपछि जे पनि ठिक, त्यस्तो हुन्छ होइन। त्यस्तो चाहिँ रोगी निर्दोष मान्छे जेलमा थुनिएका छन्, त्यसलाई कसले न्याय गर्छ?
कङ्ग्रेसको निर्दोष
परिबन्धमा परेर चाहिँ जेलमा नेपाली जनताहरू थुनिएका छन्, त्यहाँ पनि हेर्नु पर्यो नि त गृहमन्त्रीले, होइन?
सरकारमा त तपाईँहरू पनि बारम्बार जानुभएको छ नि होइन?
के भयो यहाँ सुन्नु न, बारम्बार होइन, हामीले यो देशमा जनतालाई अधिकार सम्पन्न हामीले बनायौँ।
अहिले 2-3 महिना त भयो तपाईँ सरकारबाट बाहिर हुनुभयो।
सरकारमा हामीले 48मा हामीले सरकार बनाएपछि हामीले ल्याएको खुला अर्थनीतिले आज तपाईँहरू यो अवस्थामा हुनुहुन्छ। त्यो नेपाली काँग्रेसको then हो।
त्यो त इतिहास हेर्दाखेरि त कङ्ग्रेसको राम्रै छ नि, इतिहासको कुरा नगरौँ न, तपाईँले आफै भन्नुहुन्छ पुरानो कुरा नगरौँ, अहिलेको कुरा गरौँ न भन्नुहुन्छ त तपाईँ।
किन इतिहास होइन, कसले भने? मैले भनेको छैन। इतिहास नभएका मान्छेले भन्छन्। इतिहास नभएकोले के गर्छ? हाम्रो इतिहास पनि सुनौलो छ, वर्तमानमा पनि हामीले गरेका छौँ, भविष्यमा पनि हामीले गर्ने हो। हिजो पनि हामीले गरेको, अहिले पनि हामीले गरिरहेछौँ, भोलि पनि हामीले गर्ने हो। सोध्नु न, त्यसको जवाब म दिन्छु। के के गरेको छ सोध्नुहोस्। हिजो के के गर्यौँ, अहिले के के गरिरहेछौँ, गर्दैछौँ त।
अहिले के के गर्दै हुनुहुन्छ त्यो भन्नु न। पहिला कुरा त सबैलाई थाहा नै छ नि त, अहिलेको कुरा
किन होइन? अहिले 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 हामीले
तपाईँले आफ्नो क्षेत्रको कुरा गर्नुहोस्। त्यसो भए तपाईँले आफ्नो क्षेत्रमा के गर्नुभएको छ,
होइन, मैले त धेरै गरेको छु, धेरै गरेको छु। जानुहोस्, 28 वर्षमा नभएको कामहरू मैले गरेको छु।
के के गर्नुभयो मलाई भन्नुहोस्।
फोर लेनको बाटो बन्दैछ, होइन?
त्यो त पहिलेदेखि थियो,
उतातिर चाहिँ त्यतातिर के तपाईँले बनायो त्यो?
मैले भन्न खोजेको पहिल्यै त्यो प्रोजेक्ट थियो त्यहाँ।
कसै प्रोजेक्ट कसले सुरु गरेको? कङ्ग्रेसको पालिमा चाहिँ सुशील कोइराला हुँदाखेरि चाहिँ के छ भने सुरु गरेको चाहिँ स्टार्ट हामीले गरेको प्रधानमन्त्री हुँदा, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि टेन्डर गरेको। कसले गरेको? हामीले नगरेको कसले गरेको? मैले चुनाव जितिसकेपछि काम सुरु भएको छ, होइन? राधापुर सीतापुर जाने ढोडे गाउँको बाटो चाहिँ के छ भने कसले सुरु गर्यो, कसले कम्प्लिट गर्यो, होइन? अहिले परसपुर गौघाट बाटो असरल्ल भएर बस्या, 4 वर्ष भयो टेन्डर नभएको, र अहिले त त्यो कोल्याप्स हुन लाग्छ। को लागिरहेछ? धेरै कामहरू भइरहेछ, हामीले धेरै गरेका छौँ। यस्तो प्रतिकूल परिस्थितिमा पनि, यस्तो प्रतिकूल परिस्थिति माओवादी जस्तो गैर जिम्मेवार पार्टीसँग हामीले गठबन्धन गरेर चाहिँ जे भोगिरहेछौँ, होइन? हिजो चाहिँ के छ भने हामी त प्रतिपक्षमै थियौँ नि त। हामी त तपाईँहरू चलाउनुहोस्, नेपाल कम्युनिस्ट पार्टी चलाउनुहोस्, देश विकास गर्नुहोस् भनेर हामी त बाहिरै बस्या हो त। को रुँदै आएको?
अहिले सरकारमा
रुँदै रुँदै को आएको? रुँदै को आएको? प्रचण्डजी, माधव नेपालजीहरू रुँदै आउनुभयो। यो व्यवस्था, यहाँ सुन्नु न, यो व्यवस्था बचाउन, होइन, यो व्यवस्था बचाउन, यो संसद बचाउन, यो व्यवस्थालाई अगाडि बढाउन हिजो पनि तपाईँहरू के बुझ्नुहोस् भने यो देशको जिम्मेवार पार्टी, जनताप्रति उत्तरदायी पार्टी नेपाली कङ्ग्रेस हो के।
तर छोड्नु त अहिले छोड्नु भयो नि त तपाईँहरूलाई।
तपाईँ चाहिँ 64मा नेपाली कङ्ग्रेसले हारेपछि चार चारवटा प्रधानमन्त्री चाहिँ हुँदाखेरि देशले संविधान पाएन। 70मा हामी लार्जेस्ट पार्टी भएपछि हामीले संविधान जारी गर्यौँ, 1.5 वर्षमा संविधान जारी गर्यौँ। 6-6 वर्षमा संविधान जारी नभएको पुरानो कुरा छोड्नुहोस्, वर्तमानको कुरा गर्नुहोस्। 1.5 वर्षमा हामीले संविधान जारी गर्यौँ। केपी ओली के के नै गर्छु भनेर चाहिँ के छ भने सुशील कोइराला जसले संविधान जारी गरेको प्रधानमन्त्रीलाई छोड कि छोड भनेर माओवादी र चाहिँ एमाले मिलेर हामीलाई बाहिर फाले होइन। त्यसपछि चाहिँ के छ भने केपी ओलीले चाहिँ संविधान कार्यान्वयन गर्न सक्नु भएन। संविधान कार्यान्वयन गर्न नसकेपछि नेपाली कङ्ग्रेसको हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले प्रचण्डजीलाई प्रधानमन्त्री बनाएर संविधानलाई कार्यान्वयन गर्नुभयो। हुन नसकेका कुरालाई चाहिँ उहाँले पुरा गर्नुभयो। कसले संविधान जारी गर्यो, कसले संविधान कार्यान्वयन गर्यो, पहिलो कुरा त्यति बुझ्नुहोस् न। विकास हामीले बाहेक कसले गरेको छ यहाँ? कसले गरेर देख्नु भएको छ भन्नु नि त तपाईँ। प्रचण्डजीले के के गर्नुभयो, केपी ओलीजीले के के गर्नुभयो? हामीले 48मा चुनाव जितेर ल्याए, यहाँ एकछिन सुन्नुहोस्, हामीले 48मा चुनाव जितेर ल्याएको खुला अर्थनीतिले तपाईँहरू यहाँसम्म पुग्नु भएको छ, नेपाली जनता यहाँसम्म पुगेको छ।
तपाईँको
62-63को आन्दोलनपछि उहाँहरूले के लिएर आउनुभयो? हिजो हामीले ल्याएको शिक्षा नीतिलाई बुर्जुवा शिक्षा नीति भने होइन। कहाँ छ क्रान्तिकारी शिक्षा नीति, होइन? कहाँ चाहिँ के छ भने समाजवादको कुरा गर्नुहुन्छ, शिक्षा र स्वास्थ्य क्षेत्रमा अरू कुरा छोड्नु न, शिक्षा र स्वास्थ्य क्षेत्रमा उहाँहरूले के गर्नुभयो जनताको लागि?
तर जनस्तरमा चाहिँ कङ्ग्रेसको प्रभाव त घट्दै गइरहेको देखिरहेको छ नि त।
तपाईँको हिसाबमा नेपालको लार्जेस्ट पार्टी जनस्तरमा घट्दै तपाईँले भनेर घट्छ?
उपनिर्वाचनको हेरौँ न,
छोड्नु न, उपनिर्वाचनमा हाम्रो मत आएको छ, जितार भने त टेक्निकल हो। हिजो माओवादी र हाम्रो गठबन्धन थियो, अहिले माओवादी र कङ्ग्रेसको गठबन्धन, एमालेको गठबन्धन, त्यही भएर जित्यो। बझाङमा हाम्रो चाहिँ कम्पिटिसन थियो, हिजोदेखि नै 48देखि हाम्रो र एमालेको कम्पिटिसन हो, 400-500 मतले जित्ने, 500-600 मतले हार्ने कुरा थियो हो सधैँ। त्यसै चाहिँ एउटा इस्युलाई बुझ्नु छैन, अध्ययन गर्नु छैन, त्यसै हार्यो।
जे भए नि पहिला गठबन्धन गरेरै जित्या पहिला।
कति मतले हार्यौँ हामीले? गठबन्धन गरेर तिनवटा पार्टीको गठबन्धन हुँदा हामीले जितेका थियौँ 600-700 मतले, अहिले 200 मतले हार्यो। पहिला पनि 600-700 मतले जिते हो, अस्ति 150 मतले हारे हो हामी, होइन? अहिले चाहिँ के छ भने माओवादीको गठबन्धन भयो, त्यो त टेक्निकल कुरा तपाईँ हामी सबैले बुझेका छौँ त, होइन? त्यसैले चाहिँ के छ भने हारजित ठुलो कुरा होइन। मैले अघि नै तपाईँलाई के भने भने कङ्ग्रेस हाम्रा नेताहरूले यो पार्टी मान्ने हुन, मन्त्री हुन, प्रधानमन्त्री हुन खोल्या होइन कि, यो देशका लागि, जनताका लागि, यो देशका जनतालाई अधिकार सम्पन्न बनाउनको लागि खोलेको पार्टी हो।
सो नयाँ गठबन्धन बनेपछि प्रचण्डजीले तपाईँहरूलाई धोका दिएर एमालेसँग गए पछाडि चाहिँ तपाईँहरू अलिकति यो सरकारलाई कसरी ढाल्ने भन्नेतिर मात्र लाग्नु भएको छ भन्ने सुनेको छ नि त, जनताको कुरा भन्दा पनि।
छैन हाम्रो त्यसमा छैन, तपाईँलाई ला होला, हामी छैन,
किनभने माधवजीलाई पनि अस्ति लगेर तपाईँहरूले गठबन्धन बनाउने प्रयास गर्नुभयो नि, होइन र?
होइन, छैन। अब त्यो यहाँ सुन्नुहोस्, के गर्ने हामी चाहिँ सत्ता नबनाएर बाहिर बसिदिनु पर्ने, के गर्नुपर्ने भन्नु नि त। नेपाल लार्जेस्ट पार्टी, नेपाल यो देशको लार्जेस्ट पार्टीले बाहिर बसेर मुखदर्शक भएर हेर्नुपर्ने?
लार्जेस्ट पार्टी भएर पनि माओवादीले लिएर त हिँड्नुभयो नि त तपाईँले, प्रधानमन्त्री बन्नुभयो तपाईँले।
किन मैले अघि नै भने मैले, हामीले जुन किसिमको चाहिँ संविधान बनायौँ, यहाँ चाहिँ एकल बहुमत कसैको पनि आएन, हैन, मिलेर चाहिँ बनाउनु पर्यो। अहिले संविधान परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू पनि उठिरहेछ, हैन। त्यसले गर्दा नमिलेर सरकारै बन्दैन त, गठबन्धन नगरेर के गर्ने? कुरा के हो भने हिजो केपी ओलीले चाहिँ चुनावको घोषणा गर्दाखेरि शेरबहादुर देउपा चाहिँ चुनावको पक्षमा हुनुहुन्थ्यो। पार्टीभित्र गगन थापादेखि रामचन्द्र पौडेलसम्मले यो संसद अहिले विघटन गर्नु हुँदैन, यो संसद बचाउनुपर्छ, यो व्यवस्था बचाउनुपर्छ भनेर उहाँहरूले पार्टीभित्र पनि प्रेसर भयो र प्रचण्डजी र चाहिँ माधव नेपालजी रुँदै चाहिँ शेरबहादुर देउपालाई यो व्यवस्था बचाइदिनु पर्यो, यो संविधान बचाइदिनु पर्यो, यो संसद बचाइदिनु पर्यो भनेर आउनुभयो र हामीले त्यो कुरालाई स्वीकार्यौँ, गठबन्धन गऱ्यौँ। त्यो हामीले राम्रो गऱ्यौँ, नराम्रो गऱ्यौँ, त्यो इतिहासले त्यसको समीक्षा गर्ला, त्यो हामीले गरिसक्यौँ, त्यतातिर जानु जरुरी छैन। अहिले पनि कसैले पनि गठबन्धन नगरेर त सरकार बनाउन सक्दैन। अब तपाईँहरूलाई लागे होला कङ्ग्रेस बाहिरै बस्यो, हामी बाहिरै बसिरहेको छौँ, हामी नजाने
मैले त्यस्तो भन्न खोजेँ होइन, हामीलाई त त्यो जसले राम्रो काम गर्छ उनी अगाडि जाओस् भन्ने हो नि त होइन।
हो, त्यही हो,
कङ्ग्रेस बाहिर बस्यो भनेर हामीलाई कुनै पनि त्यस्तो छैन नि त।
त्यही हो, त्यो त्यही हो।
अनि के छ भने अब यो गठबन्धन बन्ने फेरि टुट्ने फेरि नयाँ बन्नेमा चाहिँ विदेशी शक्तिको पनि चलखेल हुन्छ भन्छ नि त, होइन र?
थाहा छैन मलाई, म यस्तो कन्सपिरेसी थ्योरीमा विश्वास गर्दैन, होइन, मलाई त यस्तो कुरा थाहा छैन मलाई, होइन।
किनकि तपाईँ संसदमा हुनुहुन्छ, तपाईँ सांसद हुनुहुन्छ एउटा कङ्ग्रेसको,
हामीले गर्ने हो, होइन, अब यहीँकै पार्टीहरूले गर्ने हो, यहीँकै नेताहरूले गर्ने हो, होइन। विदेशीसँग सम्पर्क गर्छन्, मेरो त कसैसँग छैन, विदेशीसँग गर्छन् कि स्वदेशीसँग गर्छन् उनीहरूले जान्नु,
विदेशसँग सम्पर्क भएपछि अगाडि बढिन्छ अरे नि त।
थाहा छैन मलाई,
महामन्त्रीमा आरोप लागेको त्यही होइन त अहिले?
थाहा छैन मलाई, थाहा छैन। त्यो जसले आरोप लगाएको छ उसले बुझ्ने कुरा, हामीले थाहा छैन त्यस्तो कुरा।
अब आज प्रधानमन्त्रीको विश्वासको मत लिने थियो, उहाँले मत पनि पाउनु भएको छ। अब चाहिँ कङ्ग्रेसको रणनीति के हुन्छ त संसदमा या देशभरिमा?
होइन। हाम्रो रणनीति त के छ भने यो छानबिन समिति नबनाएसम्म हामी चाहिँ मान्दैनौँ। संसद अवरोध गरिरहेछौँ, देख्नु भएको छैन? हिजो पनि गऱ्यौँ, आज पनि गऱ्यौँ।
संसद अवरुद्ध गरेर सबै ठिक हुन्छ त?
गर्ने के त, अरू उपाय के गर्ने? छोडिदिने? यत्रो चाहिँ राष्ट्रिय समस्या, यत्रो चाहिँ गरिबहरूको पैसा सहकारीले ठगेको छ, त्यसमा चाहिँ देशको उप प्रधानमन्त्री गृहमन्त्री मुछिएको छ भनेर हिजो हाम्रो चाहिँ महामन्त्रीले पत्रकार सम्मेलन गरेर हेर्नु भएन? हेर्नु भएन? के गर्नु, छोडिदिने?
तर उहाँलाई आरोप लागेको बारेमा त खण्डन गर्नु भएन नि त।
उहाँको आरोपलाई उहाँले भन्नुभयो त, मलाई आरोप लागेको कुरामा छानबिन समिति रासोपाको छानबिन, रासोपाको मान्नेहरू मात्र राखेर छानबिन समिति बनाएर गरे हुन्छ भन्नुभयो त नि। कसले रोकेको छ त? तपाईँहरू उल्टो उल्टो कुरा मात्र गर्नु, सुल्टो कुरा गर्नु न।
हामीले तपाईँलाई खबरदारी मात्रै गर्ने हो।
होइन, हामी आफै सचेत छौँ, हामी सचेत छौँ, सचेत नागरिक हो। यो देशका लागि, जनताका लागि भनेर जीवन दिएका छौँ हामीले, सब चिज त्यागेर, सब चिज त्यागेर। त्यसैले हामीबाट सकेसम्म कमी कमजोरी
तर जनतामा त कुनै पनि पार्टीप्रतिको विश्वास बढेको होइन, अझ घटेको देखिन्छ नि त, होइन?
कारण छ नि त, कारण छ। तपाईँहरूको लाइफस्टाइल युरोप अमेरिकाको छ, होइन, नेपाली जनताको होइन। हिजो चाहिँ बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि यो देश कस्तो थियो, बहुदलीय व्यवस्था आउनुभन्दा अगाडिको कुरा छोड्नुहोस्, बहुदलीय व्यवस्था आइसकेपछि चाहिँ के छ भने म नेवी सङ्घको सङ्गठन गर्न जाँदाखेरि 54, 55, 56 सालसम्म रुकुम, रोल्पा, प्युठान, सल्यान, जाजरकोटका मान्छे खाली खुट्टा हिँड्थे, होइन, च्यात्या लुगा लाउँथे।
त्यो त समय समय
एकछिन यहाँ सुन्नुहोस्, सुन्नुहोस्, यथार्थलाई सुन्नुहोस्, आकाशमा नउड्नुहोस्। के अरे चाहिँ के छ भने खाली खुट्टा हिँड्थे, च्यात्या टोपी लाउँथे, च्यात्या लुगा लाउँथे। तपाईँहरूले देख्नु भएन होला, मैले देखेको छु, होइन। अहिले तपाईँ त्यो एरियामा पहाडमा देख्नुहुन्छ खाली खुट्टा हिँड्ने मान्छे, च्यात्या लुगा लगाएको मान्छे देख्नुहुन्छ, च्यात्या टोपी लगाएको, जग्गा जमिन भएको मान्छे च्यात्या टोपी लाउँथे, खाली खुट्टा हिँड्थे, च्यात्या लुगा लाउँथे, जिउमा कहिल्यै पनि राम्रो लुगा हुँदैन थियो। त्यसैले त्यो अवस्थाबाट हामीले यो अवस्थामा ल्यायौँ। तर यहाँ सुन्नुहोस्, माओवादीले हामीलाई काम गर्न दिएन।
हामी भर्खर सुरु गर्दै थियौँ, हामीले काम गर्न पाएको भए एकछिन एकछिन कस्तो कुरा गर्नुहुन्छ, म मेरो कुरा कम्प्लिट हुन दिनुहोस्।
तपाईँ लार्जेस्ट पार्टी भएर पनि भन्नुहोस्,
हामीले काम गर्न पाएनौँ, काम गर्न पाएको भए देश अर्को अवस्थामा हुन्थ्यो। माओवादी द्वन्द्व सुरु भयो, हामीले बनाएका संरचनाहरू ध्वस्त बनाइए, हामीलाई काम गर्न दिएन। हामी आएपछि रातारात सब चिज हुन्छ भन्यो, भयो त के? 62-63 को आन्दोलनपछि उहाँहरूले के गर्नुभयो? त्यसपछि त कम्युनिस्टकै सरकार बढी छ, कम्युनिस्टकै प्रधानमन्त्री बढी भएको छन्। शेरबहादुर देउपा कतिचोटि भयो? दुईचोटि हुनुभयो। त्यो कति समय हुनुभयो त्यो तपाईँहरूले देख्नु भएको छ। हिजो एकचोटि हुनुभयो, संविधान कार्यान्वयन गर्नुभयो, हामीले सुशील कोइरालाले जारी गरेको संविधान कार्यान्वयन गर्नुभयो र चाहिँ अर्कोचोटि भनौँ व्यवस्था बचाउनलाई जहिले पनि त देशमा सङ्कट आएको बेला कङ्ग्रेसले नेतृत्व नगरेसम्म यो सङ्कट समाधान हुँदैन। त्यसैले कुरा के हो भने हामीले जस्तो खाले लोकतन्त्र आइसकेपछि जस्तो खाले शिक्षा नीति ल्यायौँ त्यो युरोप अमेरिकाको स्ट्यान्डर्डको शिक्षा नीति भयो कि, जसले गर्दा यहाँका विद्यार्थीहरू युरोप अमेरिका, हुन त हाम्रो बेला पनि जाने थियो, धेरै गाह्रो थियो। हाम्रो बेला जाने, हामी पढ्दा कलेज पढ्दाखेरि जान धेरै गाह्रो थियो, अहिले जाने वातावरण पनि राम्रो भयो होइन, र चाहिँ सजिलो भयो। चाहिँ के छ भने सबलाई युरोप अमेरिका चाहियो। एउटा कुरा हामी नेपालीले बुझ्नुपर्ने कुरा के हो भने हामी कहाँ छौँ? साउथ एसियामा छौँ। साउथ एसियामा कुन कुन देश पर्छ? भारत पर्छ, बङ्गलादेश पर्छ, पाकिस्तान पर्छ, चाइना पर्छ, होइन? यहाँ देशको अवस्था के छ? पाकिस्तानको अवस्था के छ? बङ्गलादेशले को अवस्था के छ? टाढाको कुरा छोड्नु न, चाइनाको अवस्था हामीलाई थाहा छैन। देश अहिले चाहिँ चाइना आर्थिक रूपमा चाहिँ संसारको नम्बर 1 कन्ट्रीमा पुगेको छ, भारत तेस्रोमा आर्थिक अवस्था त्यहाँ पुगेको छ।
तर हाम्रो कन्ट्री,
एकछिन यहाँ सुन्नुहोस्, कन्टेक्स्टलाई बुझ्नु। हाम्रो कन्ट्री हुने त्यही हो, युरोप अमेरिका हुँदैन, 50 वर्षपछि पनि हुँदैन। अहिलेको कुरा छोड्नुहोस्, तपाईँ हावा कुरा नगर्नुहोस् के, तपाईँहरू अहिलेको नयाँ जेनेरेसन हावा कुरा बढी गर्यो के, हुँदैन युरोप अमेरिका। भारतमा युपीमा के छ हालत? अहिले पनि खाली खुट्टा हिँड्छन्। बिहारमा जानुहोस् हेर्नुहोस्, खाली खुट्टा हिँड्छन्, कस्तो जीवन बिता छ। नेपाल अहिले स्वर्ग हुँदैन, यही हुने हो। त्यही त मैले अघि भने तपाईँलाई, ऊ चाहिँ के छ भने ऊ के अरे रवि लामिछाने आएपछि राम राज्य स्थापना भयो यो देशमा, राम राज्य स्थापना हुन्छ? केही कोही आएर केही हुँदैन। किनभने यो समाज, हाम्रो समाज भगवानलाई घुस दिने समाजबाट हामी आएका छौँ। समाज परिवर्तन हुनुपर्छ, जनतामा चेतनाको विकास हुनुपर्छ। भोट हाल्दाखेरि जातका आधारमा, धर्मका आधारमा, नाताका आधारमा मासु खाएर, रक्सी खाएर, पैसा खाएर भोट हालेको परिणाम हो यो। रातारात केही हुँदैन, बुझ्नुहोस् तपाईँहरूले पनि यो कुरा। म त्यही भन्न खोजेँ, त्यही बुझाउन खोजेँ। हुँदैन युरोप अमेरिका। कसले बनाउँछ? जसले बनाउँछ। हामी त छोडेका छौँ त, बाहिर बसेका छौँ लार्जेस्ट पार्टी भएर पनि। युरोप अमेरिका बनाएर देखायो भएको त रवि लामिछानेले, प्रचण्डले बनाएर देखायो भएको नि त। हामी त बाहिरै छौँ त। हामीले त सिम्पल चाहिँ के छ भने एउटा छानबिन समिति बनाउनुहोस्, जुन जनताको समस्या उठाएछ चाहिँ एउटा चाहिँ यत्रो जिम्मेवार ठाउँमा बसेको नेतामा क्वेसन उठेपछि हिजो पनि बनेको हो। एउटा सिम्पल हामीले राजीनामा मागेका पनि छैनौँ, एउटा छानबिन समिति बनाऊ भनेका छौँ। के अपराध गर्यौँ हामीले?
हामी अन्त्यमा छौँ, अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
म के भन्न चाहन्छु भने नेपाली जनतालाई मैले अघि पनि तपाईँ भने, यथार्थमा मैले सबै चिज राम्रो भएको छ भने होइन, समस्या छन् होइन, हाम्रो समाजमा समस्या छन्। यही समाजमा समस्या भएको हुनाले यही समाजबाट नेता हुने हो, यही समाजबाट व्यापारी हुने हो, यही समाजबाट कर्मचारी हुने हो, यही समाजबाट ब्युरोक्राट्स हुने हो होइन। विदेशी आएर त यहाँ भ्रष्टाचार गरिरहेको छैनन्, भ्रष्टाचार त हामी नेपालीबाटै भइरहेछ होइन, हामीबाटै भइरहेछ होइन, विभिन्न किसिमले भइरहेछ, पैसाको मात्र होइन, अनेक किसिमको भ्रष्टाचार भइरहेछ होइन। त्यसलाई कसले सुधार्ने? हामी सबै मिलेर यथार्थमा उभिएर चाहिँ हामीले सुधार गर्नुपर्छ। परिवर्तनका लागि, समाज परिवर्तनका लागि, देश परिवर्तनका लागि मैले सब चिज त्यागेर राजनीति गरेको।
सब चिज त्यागेर।
तर पनि तपाईँ कङ्ग्रेसमा जसरी माथि पुग्न पर्थ्यो त्यो त
तर यहाँ सुन्नु, के त तपाईँ त्यो सजिलै पुग्या हो कि होइन?
होइन, तपाईँ जसरी जस्तो तपाईँभन्दा पछि आएको गगन थापा या विश्व प्रकाशहरू त अलिकति महामन्त्री बन्नु भएको छ नि त अहिले।
मेरो तपाईँ यहाँ सुन्नु न, त्यही त म पछि परेँ त, त्यसमा चाहिँ मलाई कुनै गुनासो छैन के।
हो,
मैले अघि नै भनेँ नि त, रवि लामिछानेजी जस्तो मान्छे दुईचोटि प्रधानमन्त्री, दुईचोटि उप प्रधानमन्त्री, गृहमन्त्री भइसक्नुभयो। म त कम्युनिस्टहरूलाई के भन्न चाहन्छु भने यही रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदिए हुन्छ, नेपाली जनताले स्वर्ग बनाउँछ भनेको छ त। स्वर्ग बन्यो भने यो देश राम्रो भयो भने ब्याङ्कमा पैसा राख्नु पर्दैन के, बुझेनौ? के अरे चाहिँ देश यदि गलत भयो भने त्यो ब्याङ्कमा राखेको पैसा पनि कागज हुन्छ। देश कमजोर भयो भने हामी कसैले देशका बारेमा सोचिरहेका छैनौँ। बीपी कोइरालाले के भन्नुभएको छ भने कि तपाईँलाई दुविधा भयो भने एक मुठी माटो समातेर सोच्नु होला। त्यो सबैलाई भने, नेतालाई मात्र भने होइन, कङ्ग्रेस जनलाई मात्र भने होइन, आम नेपाली जनतालाई। तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले पत्रकारिता गर्दै गर्दा कहिले तपाईँले देशलाई घात गरिराख्नु भएको छ कि के गरिराख्नु भएको छ, एकचोटि सोचेर तपाईँलाई दुविधा भयो भने सोच्नु होला भनेर भनेको। त्यसैले मैले के भन्न चाहन्छु भने हामी साउथ एसियामा छौँ, हाम्रो यथार्थ यो हो। हामीले बङ्गलादेश, भारत, पाकिस्तान, चाइनासँग प्रतिस्पर्धा गर्ने हो। चाइना आज एक किसिमले डेभलप पनि छ, संसारको नम्बर 1 आर्थिक उसमा चाहिँ नम्बर 1 मा पुगेको छ, भारत नम्बर 3 मा पुग्दैछ। तर त्यहाँ पनि समस्याहरू छन्। हामीभित्र मात्र समस्या होइन के, यो नेपालमा मात्र भारत स्वर्ग, चाइना स्वर्ग, नेपाल चाहिँ के छ भने नर्क होइन के। हाम्रो जीवन धेरै राम्रो छ, चाइनाको भन्दा पनि राम्रो छ, हाम्रो संस्कृति राम्रो छ। हाम्रो राम्रो चिजलाई प्रिजर्भ गर्ने, नराम्रो चिज हटाउनु पर्यो सबैले। जतिसुकै नराम्रो मान्छेमा पनि राम्रो पक्ष हुन्छ, जतिसुकै राम्रो मान्छेमा पनि नराम्रो पक्ष हुन्छ। हामीले ग्रहण गर्ने, नेपाली जनताले ग्रहण गर्नुपर्ने कुरा के हो भने राम्रो कुरालाई ग्रहण गर्ने, नराम्रो कुरालाई छोड्ने। नराम्रो कुरा एक कानले सुन्ने, अर्को कानले उडाइदिने। मेरो तपाईँले राम्रो कुरा लिनु पर्यो कि, मेरो नराम्रो कुरा मात्रै खोजेर भएन नि। नराम्रो कुरा मैले गरेको नराम्रो कुरालाई नजरअन्दाज गर्नुहोस्, या गल्ती छ भने औँल्याइदिनुहोस्, यहाँनिर तपाईँले यस्तो यो गल्ती भयो, यो कमी कमजोरी गर्नुभयो भनेर हामी अगाडि कसैलाई भन्न सक्दैनौँ, पछाडि मात्र ब्याक बाइटिङ गर्छौँ। त्यसैले पहिलो कुरा पोजिटिभ थिङ्किङ। अब दुर्दशा देखिरहनु भएको छ, हाल हेर्नु रुइरहनु भएको छ, कराइरहनु भएको छ, चिच्याइराख्नु भएको छ। अब चाहिँ बिचरा कलाकार हाम्रो रेशम चौधरी चाहिँ कला क्षेत्रमा उसको कस्तो राम्रो थियो, रविजी मिडियामा कस्तो राम्रो काम गरिरहनु भएको थियो। सबै चिज चाहियो कि हामीलाई, सबै चिज मैले गर्नुपर्छ भन्ने, सबै ठाउँमै हुनुपर्छ भन्ने तपाईँको आफ्नो भूमिका छ, अर्को मान्छेको आफ्नो भूमिका छ, मेरो आफ्नो भूमिका छ। त्यसैले चाहिँ के छ भने हामी स्वार्थी ज्यादा भयौँ, त्याग गर्न सिकौँ। त्यागबाट चाहिँ परिणाम आउँछ, त्याग, समर्पण, तपस्याबाट चाहिँ परिणाम आउँछ, राम्रो परिणाम आउँछ। चाहियो मात्र भनेको छु, भएन मात्र भनेको छु, कसले दिने? यो देश विदेशीले बनाइदिने हो, विदेशी आएर बनाइदिने हो, हामीले बनाउने हो। यो हाम्रो देश हो, हामीले बनाउने हो नि त, हामी सबै मिलेर बनाउने हो। त्यतातिर सबै लाग्नको लागि म अनुरोध गर्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।